म चाहिँ स्वाट्ट काट्छु।
मुन्चो काटेर स्वास्नी पाइन्छ? मन जित्न पर्छ।
तेरो मन मैले नजितेर त्यो काँचेले जित्यो ह। हन तँलाई नि त्यहीसँग बिहा गर्न मन छ क्या हो? तिमी त छुचुन्द्र जस्तो रहेछौ गाते। कसरी थाहा पायो बुढा? के को कुजात अजात भन बुढा।
परेको ठाँ हेर्न गाल पार्छस्? जा, पुजार आइसक्यो होला।
जसले शरीरलाई राख्छ सधैँ रेडी र ग्लोइङ।
यत्रो घटना घटाई मेघेकी आमा मरी, लास उठाउने मुन्छे छैन, सबै यसैले गर्दा।
र जुनसुकै जातका मुन्छेले आफू खुसी बिहा गर्न चाहे बिहा गर्नु।
यो गजब कुरो। बस बस, सुन र सुन, मेघेजी फेरि भनिदिन्छ। मेघे यसै बोल्ने मान्छे हो र?
अनि तपाईँले पूजा र मैयाको बिहा होस् तँलाई नै अन्माइदिन्छु भनेर कसम खानु भएन?
पक तेरा बाले गर्छन् पूजा। यसरी जात भातै घटाएर हिँड्नेलाई कसरी पूजा गर्न दिन सकिन्छ?
अब बिहा गर्दैमा जात घट्छ भनेर कुन शास्त्रमा लेखेको? कहिलेबाट म शूद्र भएँ?
हेर्ने दर्शकको प्रतिक्रिया हामी यति बेला लिँदैछौँ र दर्शकलाई पुजार सार्की कस्तो लाग्यो त, यस विषयमा हामी उहाँहरूको धारणा राख्ने प्रयास गर्नेछौँ। नमस्कार हजुर, कस्तो लाग्यो यहाँलाई फिल्म?
सार्की पुजार फिल्म चाहिँ सम्भवतः यसबाट एउटा शिक्षा के लिन सकिन्छ भन्दाखेरि जतिसुकै परिवर्तन, जतिसुकै ठुला भनौँदरले जतिसुकै परिवर्तनको कुरा पनि सानो सानो भनेको कास्टहरूलाई चाहिँ कुरा फेरेर पुरानै पद्धतिमा उनीहरूले माथि उठ्न नदिने एउटा शिक्षा त्यो पाउँछ भने अर्को कुरा चाहिँ पुजार सार्की फिल्म राम्रो छ, सन्देशमूलक छ, एकदम रमाइलो लाग्यो।
हस्, thank you, thank you so much.
धन्यवाद।
यहाँलाई कस्तो लाग्यो फिल्म?
एकदम समय सान्दर्भिक छ। यो फिल्मले समाज बदल्नका लागि जुन विकास सुवेदीले जुन एउटा चाहिँ प्लान बनाउनु भएको छ, यो सारा नेपालभरि मात्र नभएर विश्वमै चाहिँ यसको चाहिँ परिचर्चाको विषय बन्नेछ। यो व्यवहारिक ढङ्गले नै यो एकदमै छुट्टै पहिचान सहितको चाहिँ बनेको अवस्था देखिरहेको छु।
Thank you, thank you so much.
हस्।
तपाईँले जुन अहिले हेरिरहनु भएको छ, हामी पोखराको सिनेप्लेक्समा छौँ र पोखराको सिनेप्लेक्समा पुजार सार्की आजबाट रिलिज भएको सिनेमा हेर्न आउनुभएका दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। कस्तो लाग्यो सिनेमा हजुर यहाँ सबैलाई? कस्तो लाग्यो दाइ? कस्तो लाग्यो भन्नु छोटो मिठो।
ठिक छ, ठिक छ। अब स्टोरी चाहिँ समसामयिक छ। अब अलिकति टाइम र स्पेसको ख्याल गर्नु भएको रहेछ डाइरेक्टरले, त्यसलाई ख्याल गरिदिएको राम्रो बन्थ्यो।
हस्, thank you, thank you so much. कस्तो लाग्यो हजुर यहाँलाई?
एकदम गुड, एकदम गुड, एकदम बबाल बबाल बबाल।
राम्रो लाग्यो? बबाल लाग्यो?
एकदम ठिक छ।
हजुर
जाति आधारितमा राम्रो फिल्म बनाएको छ।
हजुर,
यो विशेष गरेर दलितहरूको लागि राम्रो चाहिँ एकदम अवसर र राम्रो फिल्म बनेकोले I am very happy.
हस्, thank you.
हेरियो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँहरू सबैलाई फिल्म?
फिल्म कस्तो लाग्यो हजुर? राम्रो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो दाइ?
गजब राम्रो
कस्तो लाग्यो फिल्म?
एकदम बेस्ट छ।
के चाहिँ मन पर्यो?
यो कथावस्तु एकदम राम्रो छ। समसामयिक जात व्यवस्थाको विरुद्धमा उठेको यो कथावस्तु निकै राम्रो छ। यो फिल्म हामीलाई निकै राम्रो लाग्यो। धन्यवाद।
Thank you so much, thank you so much. कस्तो लाग्यो हजुरलाई फिल्म? राम्रो लाग्यो। कस्तो लाग्यो हजुर फिल्म? कस्तो लाग्यो? राम्रो लाग्यो? यस्तो गरिदिनु त, दामी लाग्यो। यो जुन तपाईँले भिड देखिरहनु भएको छ, यो पोखरा सिनेप्लेक्समा पुजार सार्की हेर्न आउनुभएको दर्शकको हामी यति बेला प्रतिक्रिया लिइरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो यो सिनेमा? पुजार सार्की सिनेमा आज बुद्ध जयन्तीको दिनबाट अल नेपाल रिलिज भइरहेको छ। कस्तो लाग्यो हजुर फिल्म? कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो?
एकदम राम्रो, एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। ओके, कस्तो लाग्यो हजुरलाई फिल्म? थोरै केही भन्नुपर्छ।
फिल्म चाहिँ ठिक छ। यो विशेष गरी हामी सदियौँदेखिबाट चाहिँ जुन एउटा जातीय विभेद थियो, त्यो जातीय विभेदको विरुद्धमा यो एउटा प्रयास हो। अब सुरुवात भएको कि भनेर अन्तिममा गएर यसले त्यो छनक दिएको छ र यो सम्पूर्ण चाहिँ विभेदहरूलाई अन्त्य गर्नुपर्छ भन्ने चाहिँ एउटा गुड म्यासेज चाहिँ मुभीले दिएको छ र it should be watch.
Rem दाई हाम्रो चलचित्र पत्रकार सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। रेम दाईलाई चाहिँ कस्तो लाग्यो फिल्म?
सिनेमा एकदमै राम्रो लाग्यो। जुन यो सिनेमाबाट एउटा जातीय विभेद विरुद्धको जुन आवाज उठाउन खोजिएको छ, यो साँच्चीकै सराहनीय विषय छ। साँच्चीकै सिनेमाहरूले समाजको विषय बोल्नुपर्छ र समाजको विभेद विरुद्ध सिनेमा बोल्नुपर्छ भन्ने मलाई सधैँ व्यक्तिगत रूपमा लागिरहन्थ्यो र लाग्दै आएको पनि छ। साँच्चीकै पुजार सार्की नाममा हल हलमा एउटा जुन खालको यो त्यो समुदायको ग्ल्यामराइज अथवा त्यो समुदायको कथा हलमा आएको छ, त्यो साँच्चीकै एकदमै प्रशंसनीय र एकदमै सराहनीय काम हो। यसको लागि म विशेष गरी यसका निर्माण टोलीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। लेखक विकास सुवेदी, निर्देशक दिनेश राउत, सँगसँगै अभिनेता आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको एकदमै राम्रो काम छ। विशेष गरी अभिनेत्री द्वय हाम्रो बराइली र लिम्बू बहिनीको एकदमै राम्रो काम छ।
हस्, thank you, thank you so much, thank you so much.
Thank you, thank you.
र हामीसँग एकजना भाइ हुनुहुन्छ। सो कस्तो लाग्यो हजुरलाई सिनेमा? राम्रो लाग्यो?
मेरो नाम सौरभ अधिकारी।
सौरभ अधिकारी, कस्तो लाग्यो फिल्म पुजार सार्की?
हजुर
योभन्दा अगाडि फर्की फर्की पनि तपाईँले हेर्नुभयो, फर्की फर्की आदि हेर्नुभयो, पुजार सार्की आदि हेर्नुभयो, किन त्यसो गर्नुभएको खास?
हजुर हजुर। मेरो चाहिँ खास भने अनि पहिला चाहिँ म एउटा Hollywood film Mad Max Fury Road, त्यो फ्युरियोसा सागाको हेर्न लागेको थिएँ। तर अनि पछि चाहिँ के भयो भन्दाखेरि फर्की फर्की पनि अब मेरो एउटा फेभराइट फिल्म ग्राउन्ड हग डेको रिमेक रहेछ होइन, पुरा त्यहाँ भएको त्यो टप लेभल एउटा जुन एउटा स्पिरिचुअल सर्कास्टिक कमेडी थियो नि होइन, त्यो एकदम जस्टिस गरेको छ। मैले फर्स्ट हाफसम्म हेर्दा जस्टिस गरेको होइन। अब अहिले म त्यति नै भनौँ होइन। अब पुजार सार्कीको फिल्ममा चाहिँ जुन चाहिँ त्यो आर्यन सिग्देलले एउटा इन्टेन्सिटी हुन्छ नि, तपाईँको एउटा लभको एउटा स्पेस हुन्छ नि होइन, त्यहाँ रेस्पेक्टले फिलअप गर्छ नि होइन, जब चाहिँ ट्रु लभ हुन्छ नि होइन, त्यो इन्टेन्सिटी देखाएको चाहिँ एकदम टप नच लाग्यो होइन। अनि चाहिँ तपाईँको चाहिँ यो
होइन, मेरो प्रश्न चाहिँ के हो भने फर्की फर्की तपाईँले हेरिरहनु भएको थियो, अनि फर्की फर्की बिचमा हेर्नु भएन, यो सिनेमा मन नपरेर नहेर्नु भएको हो कि तपाईँलाई जुन तपाईँले स्टोरी खोज्नु भएको त्यो स्टोरी नपाउनु भएको हो कि खास के हो?
हजुर हजुर होइन, मेरो सुन्नु त्यस्तो होइन, मैले फर्की फर्कीमा एउटा जुन स्टोरी भेटेँ नि होइन, जुन स्टोरीमा कनेक्ट भएँ नि होइन, म कनेक्ट भएँ एकदम फुल्ली कनेक्ट भएँ फर्की फर्कीमा। अनि रियलाइज गरेँ कि अब पुजार सार्कीमा चाहिँ अब चाहिँ म म्याच्योर कन्टेन्ट हेर्छु होइन, अनि पछि मिल्यो भने फर्की फर्की नि हेरौँला
ए भनेको फर्की फर्की स्टोरी मन नपरेर चाहिँ नहेरे होइन, आधी चाहिँ फर्की फर्की हेर्छु, आधी चाहिँ आजै पुजार सार्की हेर्छु भन्ने हो तपाईँको?
त्यस्तो होइन। आज मैले फुल पुजार सार्की हेरेँ नि, फुल हेरेको, फर्की फर्की फर्स्ट हाफ हेरेको होइन।
ए फुल हेर्नुभयो, फर्की फर्की चाहिँ फर्की फर्की फेरि आधी हेर्नु।
अब हेरौँ, म समय मिल्छ अब चाहिँ मेरो अब काम अब हेर्छु म छिट्टै।
नमस्कार, यहाँ स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो भिम बहादुर सार्की।
सार्की।
हजुर
तपाईँ यो पुजार सार्की जुन यो बायोपिक फिल्म हो होइन, यो पुजार सार्कीको फ्यामिली मेम्बरबाटै हुनुहुन्छ तपाईँ?
हो।
कस्तो लाग्यो सिनेमा? ठ्याक्कै त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई हेरिरहँदाखेरि र त्यसलाई चाहिँ पर्दामा उतारिरहँदाखेरि कस्तो लाग्यो फिल्म खास?
अनि ठिक छ, अब राम्रो छ। विकास भाइ जुन एउटा यो कथा लेख्नुभयो, हामीलाई कथा लेखिसकेपछि हामीले यस्तो खालको चलचित्र बनाउँदैछौँ, तपाईँहरूको समुदायसँग एउटा खालको चाहिँ जोडिएको नामसँग र 24 नम्बर वडाको घटनासँग जोडिएर हामीले फिल्म बनाउँदैछौँ भनेर हामीसँग भाइ, त्यहीँको भाइ फेरि हामीसँग सल्लाह गरिसकेपछि हामीले ठिक छ बनाउनुहोस्, हाम्रो पनि सहयोगी रहन्छ, सहयोगी भूमिका रहन्छ भनेर हामीले पनि उहाँलाई चाहिँ केही प्रोत्साहन, केही सल्लाह सुझाव चाहिँ दियौँ। र सिनेमा बनिसकेपछि आज हामी हलमा हेर्न आयौँ, किनभने हामी सार्की समुदायको मिजार समुदायहरू आज हामी यो हलमा लगभग 50% नै होला सायद, हामीले लगभग लगभग 100वटा टिकट चाहिँ उ गरेर आएको हो। त्यस कारणले गर्दा आज फिल्म हेरियो हामीले, राम्रो लाग्यो। यो फिल्मले चाहिँ कथा चाहिँ राम्रो बटुलेको छ, किनभने यसो मैले अन्तिम अन्तिमसम्म आइपुग्दाखेरि अझै यो समाजमा अझै एउटा खालको क्रान्तिकारी, एउटा खालको चाहिँ एउटा खालको विभेद, जातीय विभेद विरुद्ध एउटा खालको चाहिँ आन्दोलन उठाएछ भन्ने लागेछ। अब एउटा खालको यो समाजलाई चाहिँ अझै रूपान्तरण गर्ने हो भने यो फिल्मले चाहिँ केही न केही कथा बोकेछ। है एउटा बाटो निस्किने बेलामा एकजना दर्शकले पनि जिन्दाबाद जिन्दाबाद भन्दा उहाँको खुन उम्लिरहेको छ कि उहाँ फेरि हाम्रो समुदायको मान्छे होइन लागेछ। यो विकास भाइले यो जुन खालको कथा लेख्नुभयो, जुन खालको फिल्म बनाउनु भएको छ, यो फिल्मले चाहिँ एउटा खालको समाजलाई चाहिँ रूपान्तरण गर्ने खालको चाहिँ बन्न सक्छ भन्ने लाग्छ।
जस्तै यो जुन समयको कथा छ, 2046 सालदेखिको कथा रहेको छ, 2046 सालको कथालाई त्यति बेलाको तपाईँहरूको समुदायको अवस्था र अहिलेको तपाईँहरूको समुदायको अवस्थामा परिवर्तन चाहिँ के आएको आभास हुन्छ तपाईँलाई?
होइन, अवस्था त व्यवस्था त बदलियो जस्तो लाग्छ र अवस्था चाहिँ उस्तै छ। यो फिल्मले पनि त्यो उठाउन खोजेछ। अब खास यो घटना जुन पुजार कली दिदी र पुजार भन्ने एउटा जुन सार्की हुनुहुन्छ, उहाँहरूको यो उहाँहरूको चाहिँ त्यो घटना घटेको त्यहाँ चाहिँ धेरै वर्ष पहिला हो होइन, तर यहाँ 46 सालपछि चाहिँ भन्ने बनाएको छ होइन। अब यो कथा बटुल्न खोजेको होला, तर पुजार जो कली दिदी हुनुहुन्थ्यो, मिजार कली दिदी र पुजार सार्की जो हुनुहुन्थ्यो, उहाँहरूको घटना करिब करिब यो धेरै वर्ष पहिलाको, करिब यो समथिङ 60 वर्ष जति अगाडिको घटना हो भन, 2000 समथिङ त्यही 2006-7 सालतिरको कुरा हो,
2006 सालतिर
रियल घटना।
रियल घटना हो। जुन रियल घटनालाई यो फिल्मले चाहिँ एउटा कथामा समेट्न खोजेछ, त्यसले चाहिँ हिजो त्यतिखेर त्यो पुजार सार्की जो आज यहाँ पुजार सार्की जुन एउटा चाहिँ एउटा तल्लो समुदायको नामसँग विवाह गर्ने जुन आर्यन सिग्देलको जुन कथा छ, त्यतिखेरको चाहिँ पुजार चाहिँ त्यतिखेरको पूजा गर्ने पुजार सार्की चाहिँ ले एउटा खालको आन्दोलन उठाएको हो। त्यो बेलामा पनि 2007 साल 6-7 सालतिर पनि उहाँले एउटा खालको चाहिँ समाजमा विभेद हुन हुँदैन, विभेद गर्न हुँदैन भनेर उहाँले समाजमा एउटा खालको रूपान्तरण गर्न खोजेको हो। उहाँको कुरा कसले बोलिदिने यो?
त्यही रूपान्तरण भएको छ कि छैन? तपाईँकै समुदायमा, तपाईँकै समाजमा रूपान्तरण भएको आभास तपाईँ आफै त्यही फ्यामिलीबाट हुनुहुन्छ, भएको छ कि छैन भन्नु?
होइन, यस्तो छ। अब मैले अघि भनिसकेँ थोरै, अवस्था व्यवस्था चाहिँ बदलियो, अवस्था चाहिँ उस्तै छ, अझै समाज उस्तै छ। हामी बजारमा बस्ने भएर दृष्टिकोण उस्तै छ, उस्तै छ।
समाजमा हेर्ने दृष्टिकोण चाहिँ अझै उस्तै
हामी बजारमा बसेर हो दूरदराजमा पुग्यौँ भने यो दरदर छ, अझै डरलाग्दो छ। त्यस कारणले गर्दा यस्ता फिल्महरूले, यस्ता खालका चलचित्रहरूले त्यो दूरदराजमा रहेका विभेद गर्ने र चाहिँ विभेदमा पर्नेहरूको लागि यस्ता फिल्महरूले चाहिँ कहीँ न कहीँ केही न केही चाहिँ रूपान्तरण गर्ने अथवा विभेदलाई अन्त्य गर्ने खालको चाहिँ रोल हुनसक्छ भन्ने लागेको छ मलाई चाहिँ।
जस्तो दाइ तपाईँकै ठाउँ 24 नम्बर वडा कास्कीकोटकै एउटा पात्र जुन वास्तविक घटनामा आधारित चलचित्र हो भनेर तपाईँले भनिरहनु भएको छ, कुन समयको थियो अनि त्यस पछाडि अहिले उहाँको अवस्था के छ, समाजले अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न, के छ उहाँको?
होइन, उहाँ हामीले पनि यो पछि सुन्यौँ, जो पुजार सार्की भन्ने र कली दिदी कली सार्की भन्ने हुनुहुन्थ्यो, उहाँ कली सार्की नै उहाँहरू बितिसकेपछि उहाँहरूको छोरीहरू उहाँको परिवार मार्फत हामीले चाहिँ थाहा पाएको।
कली सर्किने
अझै सत्यमा चाहिँ सत्य यो कुरा सबै चाहिँ अझै जान्ने चाहिँ हाम्रो होमबहादुर नेपाली दाई हुनुहुन्थ्यो क्या त्यहाँ, उहाँले चाहिँ दिदी भेना भन्नुहुन्थ्यो। हामी चाहिँ अलि तल बेसीतिर भयौँ, उहाँको दिदी भेना हो, उहाँ उमेरले पनि फेरि हामीभन्दा लगभग सिनियर हुनुहुन्थ्यो, उहाँ अहिले करिब 60 वर्षको हुनुहुन्थ्यो। उहाँले केही देख्नु भएको रहेछ, केही भोग्नु भएको रहेछ उहाँले चाहिँ। त्यस कारणले गर्दा हामीले पनि सुनेको, हामीले पनि सुनेको उहाँहरूको छोरीहरूसँग अहिले उहाँको नाति नतिनासँग हामी चाहिँ अहिले चाहिँ हामी प्रत्यक्ष भेट्ने, गफ गर्ने, त्यो कुरा गर्ने गरेका छौँ। र हामीले पनि त्यो बेलामा चाहिँ जुन खालको एउटा पुजार सार्कीले र कली सार्किनी दिदीले जुन खालको एउटा आन्दोलन गरेर त्यही समाजमा त्यही ओडामा बसेर जुन खालको एउटा चाहिँ आन्दोलन गर्नुभयो, एउटा खालको विभेदको विरुद्धमा आन्दोलन गरेर त्यहीँ बसेर त्यहीँ मर्नुभयो। त्यस कारणले गर्दा हामीले उहाँको आन्दोलन, उहाँले गरेको परिवर्तनको लागि, उहाँले गरेको विभेदको विरुद्धको आन्दोलनको चाहिँ पक्षमा हामी हौँ, बनाउनुहोस् भनेर हामीले विकास भाइलाई त्यही भएर ऊर्जा हामीले थपेका हौँ, हामी केही सहयोग गरेका हौँ। अहिले हामीले यस्ता मान्छेलाई यहाँ विभिन्न समाजको लागि विभिन्न आन्दोलनमा मरेर शहीद घाइते के के भन्ने अवस्था छ, तर उहाँलाई कसले भनिदिने त नि, हामीले भन्नुपर्छ अब भनेर हामीले चाहिँ उहाँको स्तूप बनाउन सकिन्छ कि केही चाहिँ पार्कहरू निर्माण गर्न सकिन्छ कि भनेर पनि लागेका छौँ हामी अहिले पुजार सार्की र कली सार्किनी दिदीको बारेमा।
हस्, thank you. आशिषलाई कस्तो लाग्यो पुजार सार्की?
पुजार सार्की मुभी राम्रो बनाएको छ, समाजलाई एउटा चित्रण गरिएको छ। अनि विकास दाई र दिनेश दाईको जहिले पनि डिओ काम चाहिँ ग्रास लेभलको, समाजको ग्रास लेभल प्रेजेन्ट गर्नुहुन्छ उहाँले। स्टोरी स्क्रिप्ट राम्रो छ। अनि मलाई पलको क्यारेक्टर चाहिँ कस्तो कस्तो लागिरहेको छ कि त्यसले जस्टिस नपाएको कि लास्टसम्म नि उसले जे खोजिरहेको थियो समाजलाई लास्टमा नि लडिरहेछ नि त, त्यो चाहिँ अलिकति खलो लागिरहेछ। अब पार्ट 2 आउने हो कि समाजमा अझै यो सक्सेस भएको छैन पलको उद्देश्य भन्ने कुरा हो। अरू क्यारेक्टरले राम्रो गरिरहेछ। अनि कतै कतै जुन कोभिडमा घटेको नवराज विकको केस थियो हो, त्यस्तै खालके लभ स्टोरीमा मारिएको लखटेर यो समाजले भन्ने कुरा पनि प्रेजेन्ट गरिएको छ। मुभी सोसल्ली हेर्दा राम्रो छ, चल्छ होला।
जस्तै एउटा मिडियाकर्मीको हिसाबले भन्दाखेरि ऱ्याङ्किङका कुराहरू हुन्छन् होइन, 5मा कति ऱ्याङ्किङ?
5मा मैले 3.5सम्म प्रेजेन्ट ठिकै हो जस्तो लाग्छ।